नेपाल प्रहरी र सशस्त्र प्रहरी बल जनता र मुलुकको आन्तरिक सुरक्षासँग जोडिएका गृह मन्त्रालय मातहतका सङ्गठन हुन्। तर पछिल्ला दिनमा यी सङ्गठनको नेतृत्व योजना र आवश्यकता बिना माथिल्लो तहको दरबन्दी थप्नेदेखि सेवा अवधि थपघट गर्ने स्वार्थमा केन्द्रित छ। सुरक्षाको जिम्मेवारी र दायित्वभन्दा सरुवा र बढुवाको चलखेल नेतृत्वको प्राथमिकतामा पर्ने गरेको छ।
72,000को संख्यामा रहेको नेपाल प्रहरीलाई सङ्घीय संरचना अनुसार स्थानीय तहसम्म पुर्याउन 25,000 जनशक्ति थप्नुपर्ने सङ्गठनकै माग छ। तर सङ्गठनभित्रको विचलनका कारण हरेक वर्ष 1,000 भन्दा बढी जनशक्तिले सेवा छोडिरहेका छन्। उता गृह मन्त्रालय र प्रहरी प्रमुख सङ्घीयतामा सङ्गठनको संरचना बनाउने तर्फभन्दा विशिष्ट श्रेणीका एआइजीको संख्या 16 पुर्याउन उद्धत रहे। तिनै 16 एआइजी सहितको प्रभावमा 30 वर्ष सेवा अवधि हटाउने सरकारले तयारी गरेको चर्चाले नेपाल प्रहरी थप तरङ्गित भएको छ।
सङ्घीयतामा कुन कसरी कुन संरचनामा जाने, त्योसित निजामती प्रशासनसँग कस्तो सम्बन्ध राख्ने र सेवा अवधि यो कस्तो बनाउने, सेवा अवधि राख्ने कि नराख्ने, यी सबै कुराहरू चाहिँ एउटा विस्तृत अध्ययन गरेर प्रहरीभित्र फेरि यो चाहिँ त्यो के भन्छ अध्यादेश अथवा नेपाल प्रहरीलाई अधिकांश अफिसरहरूलाई थाहै नदिकन एकदम त्यो नियमावली पास गर्ने, अध्यादेशबाट ल्याउने यस्तो कुरा चाहिँ आखिरमा कुनै पनि अर्गनाइजेसनको यसले चाहिँ हित गर्दैन।
यस्तै 37,000 जनशक्तिको सशस्त्र प्रहरी बलको अहिलेसम्म सङ्घीय संरचनाबारे अध्ययन समेत भएको छैन। 30 भन्दा बढी एसपीको दरबन्दी खाली भएको महिनौ भइसक्यो, तर प्रदेश सरकारको गृह मन्त्रालयमा प्रथम श्रेणीका सहसचिव राख्ने कि सचिव राख्ने भन्ने समेत टुङ्गो लगाउन नसकेको सरकारले आफ्नालाई पद दिनकै लागि विशिष्ट श्रेणीका 5 जना एआइजीको दरबन्दी थप गरेको छ।
सातवटा क्षेत्रमा नेपाल पुलिसको सातवटा एआइजी हुन्छ भनेदेखि त्यो सँगैको त्यसको प्यारलल फोर्स भएको हुनाले यसको सातवटा एआइजी हुनुपर्छ भन्ने अहिलेको सिम्पल लजिक त्यो हो होइन। अब यो चाहिँ प्यारामिलिट्री भएको हुनाले त्यसको मुनि पनि त स्ट्रक्चरको अब फौजी भएपछि त यसको यति बटालियन यति कम्पनी हुनुपर्छ भन्ने कुरा एउटा स्ट्रेन्थ पनि हुनुपर्छ, टाउको मात्रै राखेर त हुँदैन।
मुलुक र जनताको सुरक्षा तथा आन्तरिक वृद्धि विकासको योजनाभन्दा राजनीतिक पहुँच र आर्थिक लेनदेनसँगै आफू अनुकूल चलाउन खोज्दा प्रहरी तथा सुरक्षा सङ्गठन कमजोर बन्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथमा रमेश धमला, काठमाडौँ।